नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले देशमा फेरि एकपटक नयाँ आन्दोलनको सूत्रपात गर्न आवश्यक रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले नयाँ समाजवादी आन्दोलन, नयाँ उत्पादनको आन्दोलनको सूत्रपात जरुरी रहेको बताए। उनले उत्पादनको आन्दोलनमा माओवादीले अग्रणी भूमिका खेल्नुपर्ने जरुरी रहेको पनि बताएका छन्। प्रचण्डले संविधान सभाबाट संविधान बनाउँदा आफूहरूले भनेको जस्तो संविधान नबनेको पनि सो क्रममा जिकिर गरे। साथै ओली सरकारमाथि उनी फेरि पनि खनिए। यो सरकारको उद्देश्य सुशासनको नभई भ्रष्टाचारीको संरक्षण गर्नु रहेको आरोप लगाएका छन्। अध्यक्ष दाहालले भ्रष्टाचारीहरूलाई कारवाही गरे बापत आफू सरकारबाट हट्नु परेको पनि दोहोर्याएका छन्। यसबीच प्रचण्डले आफ्नो दलको म्याजिक नम्बरले पुनः काम गर्ने पनि दावी गरे। आफूहरूको दल नयाँ सरकारका लागि पर्खिरहेको उनले सुनाएका छन्। प्रचण्डले अहिलेको सरकार उल्ट्याएर आफूहरूको सरकार बन्ने दावी गरे। हामी 32 भएको हुनाले विपक्षी दलको नेता छ। विपक्षी दल भनेको गभर्नमेन्ट अफ वेटिङ अर्थात् पर्खिरहेको सरकार हो। त्यसकारण यो सरकारलाई उल्ट्याएर बन्ने सरकार हाम्रो हो। त्यसैकारण हामी चिन्तित हुनुपर्ने कुनै कुरा छैन, अध्यक्ष प्रचण्डले भनेका छन्। उनले यसअघि आफ्नो दलसँग म्याजिक सिट रहेको उल्लेख गर्दै अहिले पनि त्यस्तै रहेको जिकिर गरेका छन्। यही हलमा हो तामाङ राष्ट्रिय मुक्ति मोर्चाको सम्मेलन थियो। मैले 32 को संख्यालाई जादुको संख्या भयो हाम्रो भनेको थिए। मेरो यो भनाइले उनीहरू अझै बढी उत्तेलित र तरङ्गित पनि भए होलान्। मैले त्यो नभनेको भए पनि हुन्थ्यो होला। अहिले पनि हाम्रो संख्या फेरि पनि म्याजिक नै छ, अध्यक्ष प्रचण्डले भने। साथै उनले अहिले बनिरहेको सरकार अप्राकृतिक ढंगबाट बनेको पनि बताएका छन्। बडो अप्राकृतिक हिसाबले उनीहरूले सरकार बनाएका छन्। उनीहरूको उद्देश्य भनेको भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने र विरोध गर्नेहरूलाई दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिएको छ, प्रचण्डले भने। आफूहरू अहिले पनि चुनौती र अवसरको दोषादमा रहेको उनले जिकिर गरेका छन्। अहिले हामी नयाँ चुनौती र नयाँ अवसरको दोसादमा छौँ। मैले सरकारबाट बाहिरिँदै गर्दा केही समीक्षा गरेको थिएँ। हाम्रो वर्ग समुदाय एजेन्डाहरूलाई जुन स्तरबाट समात्नुपर्ने थियो त्यहाँ केही न केही कमजोरी भए। हाम्रो जनतातिर फर्कने कसम प्रतिनिधि सभाबाट खाए र देशव्यापी नयाँ अभियानको सुरुवात भएको छ, अध्यक्ष प्रचण्डले भनेका छन्। यस्तै पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले माओवादी विभाजनबाट बनेको धेरै पार्टीहरू फेरि एकताबद्ध हुने पनि बताएका छन्। कतिपयसँग वार्ता भइरहेको र एकता गर्न हतार गरिरहेको तर कतिपयसँग कुराकानी चलिरहेको पनि उनले बताएका छन्। 2064 पछि धेरैले प्रचण्ड भन्दा ठूलो नेता बन्ने रहर गर्नुभयो, अहिले हालत देख्नु भएको छ। तर अहिले फेरि सबै माओवादी धाराहरू प्रचण्डको नेतृत्वमा मात्रै एकताबद्ध हुन सकिन्छ भनेर आउनु भएको छ, उनले भनेका छन्। ती बाहेक नागरिक समाजका थुप्रै व्यक्ति, कांग्रेस र एमालेमा आस्था राख्ने बुद्धिजीवीहरूले पनि एक पटक प्रचण्डले आन्दोलनको अगुवाई गरिदिनु पर्यो भनेर आफूलाई आग्रह गरेको उनले बताएका छन्। प्रचण्डले अब आफूहरूसँग आन्दोलनको विकल्प नभएको पनि बताएका छन्।